दर्शकबिन, हामी जहिले पनि सामाजिक राजनीतिक चर्चाहरू लिएर तपाईँहरूको समक्ष आइरहेका थियौँ भने आज हामी आध्यात्मिक चर्चा लिएर आउँदैछौँ तपाईँहरूको अगाडि। भन्नुपर्दाखेरि बाल्यकाल यानि साह्रै सानो उमेरदेखि नै आध्यात्मिकपट्टि पसेर र आध्यात्मिक ज्ञान लिएकी सायद हामीले खोजी गर्दाखेरि उत्तर बङ्गालकै पहिलो किशोरी नानी जो हामीसँग अहिले यहाँ छन्, कीर्ति किशोरी, हुन त उहाँको नाम कृतिका सापकोटा हो र उहाँले बाल्यकालदेखि नै आध्यात्मिकपट्टिको झुकाउ भएको हुनाले उहाँ अहिले आध्यात्मिकपट्टिको धेरैवटा ज्ञान उहाँले लिइसक्नु भएको छ र बाल्यकालदेखि अहिलेसम्म उहाँको के कस्तो यात्रा थियो यो आध्यात्मिकपट्टि, हामी त्यो विषयमा चर्चा गर्नेछौँ। बहिनीलाई स्वागत छ।
धन्यवाद राधेश।
तपाईँलाई नि यो आध्यात्मिकपट्टि जानुपर्छ भनेर कति वर्षको उमेरदेखि चाहिँ तपाईँलाई थाहा भएर तपाईँ जानुभयो?
आध्यात्मिकमा जानुपर्छ भन्ने त कुनै त्यस्तो कुरा छैन। हाम्रो परिवार नै आध्यात्मिक छ। गाउँ समाज सबै हाम्रो यो समाज जुन छ आध्यात्मप्रति झुकेको समाज छ। सानैदेखि पुराणहरू भइबस्छन्, अनुष्ठानहरू भइबस्छन्। हाम्रो वरिपरि हामी मन्दिरले घेरिएको छौँ। त बाल्यकालदेखि नै त्यो संस्कार थियो कि भगवान हुनुहुन्छ, भगवानको पूजा गर्नुपर्छ, भक्ति गर्नुपर्छ। तर कथाको क्षेत्रमा यदि हजुर प्रश्न गर्नुहुन्छ भने कथाको क्षेत्रमा प्रवेश गर्ने इच्छा चाहिँ मलाई 14 वर्षको उमेरदेखि भएको हो।
अहिले कति वर्ष पुग्नुभयो?
म 17 वर्ष।
17 वर्ष।
हजुर।
अच्छा, तपाईँ त एउटा राम्रो स्कुल पढ्नुहुँदै थियो होइन?
हजुर।
स्कुल पढ्दा पढ्दै आध्यात्मिकपट्टि जानुपर्छ भन्ने चाहिँ कसरी झुकाउ भयो?
भगवानको कृपाले, भगवानको इच्छाले भयो।
भगवान्को इच्छाले भयो।
हजुर हजुर।
यसको प्रेरणा को हो?
यसको प्रेरणा आमा बाबा हुनुहुन्छ, साथै मेरो गुरुमाता हुनुहुन्छ।
को हुनुहुन्छ उहाँ?
राधिका दासीजी।
जस्तै अब कुनै स्कुलमा गएर पढ्नु र आध्यात्मिकको ज्ञान लिन संस्कृत पढ्नुमा कतिको कठिनाइ छ?
कठिनाइ छ, किनभने हामी स्कुलमा जो पढ्छौँ हामी सानैदेखि इङ्ग्लिस पढिरहेका छौँ होइन, नर्सरीदेखि नै हामी इङ्ग्लिस नै पढेर आउँछौँ, 12सम्म नै इङ्ग्लिस नै पढ्नुपर्छ। नेपाली हाम्रो मातृभाषा हो, नेपाली पढ्नुपर्छ। त्यसमा मलाई चाहिँ लाग्छ अलि थोरै आसानी हुन्छ होला सायद, किनभने संस्कृत भनेको बोलीचालीको भाषा होइन। यो केवल हामीले कस्तो भने पुरोहितहरू आउनुहुन्छ, पण्डितहरू आउनुहुन्छ, आएर पूजा गराउनुहुन्छ, त्यतिखेर मात्रै सुनेको हामीले संस्कृत, जो श्लोक भन्नुहुन्छ पूजा गराउँदा त्यतिखेर मात्रै सुनेको, अनि बोलीचालीको भाषा अहिले रहेन संस्कृत। त्यस्तो हुँदा संस्कृत पढ्नुपर्दा सुरुदेखि सुरु गर्नुपर्छ हामीले, त्यही भएर थोरै कठिनाइ चाहिँ हुन्छ जस्तो लाग्छ।
यानि कि एबिसिडीबाटै सुरु गर्नुपर्छ फेरि।
हजुर, एबिसिडीबाटै।
अच्छा, तपाईँले कुन क्लाससम्म पढ्नुभयो र त्यहाँदेखि तपाईँ पूर्ण रूपले यता संस्कृतपट्टि या आध्यात्मिकपट्टि पस्नुभयो?
मैले कालेबुङको सेन्ट फिलोमिना स्कुलबाट 10thसम्म रेगुलर गरेँ, त्यस पछाडि नेसनल बोर्डबाट 11, 12 चाहिँ ओपनबाट गरेँ, त्यसपछि म यता लागेँ।
तपाईँले यो जुन अब अहिले आध्यात्मिकपट्टि तपाईँ जानुभएको छ होइन, यहाँदेखि तपाईँले कहाँ गएर यसको शिक्षा हासिल गर्नुभयो, त्यहीँ कहाँसम्म तपाईँ पुग्नुभयो?
हजुर। मैले सबैभन्दा सुरुमा त घरबाटै थोरै थोरै शिक्षा लिँदै गएँ, पछि हजुर
यहाँदेखि तपाईँ पढ्दै पनि यता स्कुल पढ्दै पनि संस्कृतपट्टिको
हजुर थोरै, हजुर धेरै त भन्न मिल्दैन, थोरै थोरै घरमा स्वाध्याय।
त्यो चाहिँ कसरी भयो फेरि? दुईवटा त एकदमै गाह्रो चिज हो।
हजुर, गाह्रो त हो, भगवानको कृपा भयो, मा सरस्वतीको कृपा भयो। घरमा पनि थोरै थोरै पढ्दै गएँ र पछि मैले 10th सकिसकेपछि नेपाल गएँ। नेपालमा त्यहाँ गुरुमाताको सानिध्यमा रहेर एक वर्षसम्म अध्ययन गरेँ। त्यस पछाडि फेरि श्रीधाम वृन्दावन गएर भगवानको चरणमा रहेर फेरि त्यहाँ पनि एक वर्ष।
कति वर्ष बस्नु?
हजुर
अच्छा, अहिले सुन्नमा आएको छ कि तपाईँले आगामी फरवरी महिनामा हुन गइरहेको पुराणलाई पुरै कथावाचक तपाईँ हुनुहुन्छ भनेर, कस्तो लागिरहेछ?
हजुर हजुर। एकदम आनन्द, एकदम उत्साह छ।
उत्साह छ।
हजुर।
कुन कथा भन्नुहुन्छ?
मैले दिव्य श्री राम कथाको प्रवचन गर्न गइरहेको छु।
अच्छा, सुन्नुहोस् न, जस्तै कि अब आध्यात्मिकमा के छ भने तपाईँको वेद पढिन्छ हगि, अरू धेरै कुराहरू छ, अन्त काहीँ न काहीँ यो चिजहरू अहिलेको साइन्टिफिक जमानामा हगि, साइन्सको जमानामा छ, यसको मेल खान्छ कसरी?
हजुर हजुर हजुर। एकदम धेरै।
अलिक विश्लेषण गर्नुहोस् न।
जसरी हामीले वेद पढ्छौँ होइन, अहिले जति साइन्टिस्टहरूले गरिरहेका छन् उनीहरू सर्च होइन रिसर्च गरिरहेका छन्। रि भनेको के हो, फेरि गर्दैछन् नि त। के कुराको रिसर्च गर्दैछन्? जे कुरा पहिल्यै वेदमा छ, पहिल्यै वेदमा लेखिएको कुराहरूको सर्च गर्दैछन्। त त्यसलाई के भनियो? रिसर्च भनियो। अगाडि रि जोडियो नि त। यसको अर्थ यसैबाट हामी बुझ्न सक्छौँ कि जति पनि साइन्टिस्टहरूले नयाँ खोजी गरिरहेका छन्, रिसर्चहरू गरिरहेका छन्, त्यो सबै वेदमा लेखिएको कुरा छ, पुराणमा लेखिएको कुरा छ, त्यो कुरा हाम्रो धर्मले भनेको कुराहरू छ, त्यसलाई नै खोजी गरिरहेका छन् जस्तो लाग्छ।
सुन्नमा आएको थियो कि तपाईँले काठमाडौँमा पनि कथा वाचन गर्नुभयो भनेर, त्यो विषयमा अलिकति खुलस्त गर्नुहोस्।
हजुर, काठमाडौँमा भगवान पशुपतिनाथको कृपा साथै गुरुमाताको आदेश भयो, जसले मैले 9 दिनसम्म दिव्य रामकथाको प्रवचन गरेको थिएँ।
रेगुलर?
हजुर,
अच्छा, कस्तो फिल भयो त्यति बेला?
एकदम आनन्दित।
आध्यात्मिकको ज्ञान लिँदाखेरि र आध्यात्मिकपट्टि पस्दाखेरि कतिको आनन्द आउँछ?
आनन्द कस्तो आउँछ भने संसारमा हामीलाई आनन्द आउन सक्दैन। हजुरहरूले पनि यो कुराको याद गर्नुभएको छ होला। यो कुरालाई कस्तो भने हामीलाई क्षणिक सुख मात्रै मिल्छ संसारमा। हजुरले घर बनाउनुहुन्छ हैन, घर बनाएपछि क्षणिक सुख हुन्छ हजुरलाई 1 वर्ष 2 वर्ष, छिमेकीले हजुरको भन्दा राम्रो घर बनाएपछि फेरि दुःख हुन थाल्छ, त्यस्तो घर मैले किन बनाइनँ। हजुरले गाडी किन्नुहुन्छ, 1 वर्ष 2 वर्ष बडो मजा आउँछ गाडीमा चढ्न, त्यस पछाडि अरू कुनै नयाँ मोडलको गाडी निक्लिन्छ, हजुरलाई फेरि दुःख हुन थाल्छ, त्यो मोडल मैले किन किन्न सकिनँ। तर आध्यात्मिक क्षेत्रमा त्यस्तो छैन। जब भगवानको भक्तिमा हजुर लाग्नुहुन्छ नि, तपाईँलाई दुःख कहिले हुँदैन। भन्नाले दुःख हुन्छ तर त्यो खप्ने शक्ति हजुरलाई प्राप्त हुन्छ। कसरी भने भगवानको भक्ति हजुरले जब गर्दै जानुहुन्छ, संसारमा केही कुरा किनेपछि त्यो पनि किन्नु पर्यो, दुःख हुन्छ नि। तर भगवानको भजन गर्दाखेरि जति जति तपाईँ भक्ति गर्दै जानुहुन्छ तपाईँलाई त्यति त्यति मजा आउँदै जान्छ। मैले त्यो चाहिन्छ, यो चाहिन्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, त्यस्तो सोच खासै आउँदैन। आए पनि त्यो कुरालाई कस्तो हुन्छ भने प्राप्त गर्ने क्षमता भगवान्ले दिनुहुन्छ नि त। अनि त्यो हुँदाखेरि आध्यात्म र संसारमा यही फरक छ। संसारमा क्षणिक सुख मिल्छ, आध्यात्मको क्षेत्रमा लाग्दा आनन्द मिल्छ।
14 वर्षदेखि यात्रा सुरु गर्नुभयो, 17 वर्ष, 15, 16, 17, 3 वर्षको अन्तरालमा तपाईँले यति ठुलो एउटा जग्गा हासिल गर्नुभयो, यति यो तपाईँको यो अध्ययन गर्नुभयो होइन, कठिनाइ त धेरै झेल्नु पर्यो होला, के के पर्यो?
हजुर, कठिनाइ कस्तो भने अहिले हाम्रो समाजले नै हामी कस्तो हुन्छ भने अरू धर्ममा यदि तपाईँ हेर्नुहुन्छ, छोराछोरी आध्यात्ममा लाग्दैछन्, धार्मिक काम गर्दैछन् भने अझै प्रोत्साहन मिल्छ परिवारबाट, समाजबाट। तर हाम्रो चाहिँ कस्तो छ भने छोराछोरी धर्ममा लागे भने अब यो बिग्रियो, आमा बाबालाई हेर्दैन, अब यो के गर्छ पछि गएर फ्युचर छैन, त्यस्तो कुराहरू सोच्नुहुन्छ। त्यस्तो हुँदा समाजको भनाइ पनि धेरै खानुपर्छ, आमा बाबाले पनि खप्नुपर्छ, आफूले पनि होइन। अरू त त्यस्तो धेरै कठिनाइ त छैन, त्यही पढ्न अलिकति गाह्रो हुन्छ, आफूले मनलाई यताउता लानु भएन, एकाग्र भएर पढ्नु पर्यो। बाहिरी कुराहरू धेरै आउँछन् यो क्षेत्रमा आइसकेपछि, धेरै कुराहरूले बाधा पुर्याउन खोज्छन्। त्यो कुरालाई चाहिँ हामीले कस्तो भने त्यो कुरासँग लड्ने क्षमता भगवान्ले दिनुहुन्छ, त्यो क्षमता मेरोमा छ भनेर स्वीकार गरेर अघि बढ्यो भने अवश्य सफलता मिल्छ।
हामीले सुनेको थियौँ कि तपाईँ अब एउटा स्कुलमा पनि पढ्दाखेरि एउटा अब्बल विद्यार्थी तपाईँ हुनुहुन्थ्यो, कि पढ्नमा पनि तेज हुनुहुन्थ्यो। सँगसँगै तपाईँ सांस्कृतिक कार्यक्रमतिर पनि तपाईँको धेरैवटा कार्यक्रमहरू हामीले हेरेको थियौँ र अचानक अहिले आएर, अब अचानक त भन्न मिल्दैन, तपाईँले पहिलेदेखि नै यसलाई प्रयास गर्नुभएको रहेछ होइन। अब हामीले आएर यो आगामी 22 तारिकदेखि तपाईँलाई एउटा कथावाचकको रूपमा पनि देख्दैछौँ।
हजुर,
अब कथावाचक भइसकेपछि सांस्कृतिक कार्यक्रमहरू तपाईँ गर्नुहुन्छ?
सोच्ने विषय छ, म सोचेर हजुरलाई भन्छु।
सोचेर किन?
हजुर,
त्यो त गरिल्याएको चिज हो नि।
गरिल्याएको चिज हो। कस्तो हुन्छ भने हामी त भगवान्लाई सम्झेर गर्छौँ होइन, तर समाजमा मान्छेहरूले त्यसको उल्टो अर्थ लगाइदिनुहुन्छ क्या। कस्तो भने हामीले के सोचेर गरेको हुन्छौँ, जस्तै हामी त भगवान्लाई देख्छौँ त मतलब भगवान्लाई कल्पना गर्छौँ त भगवान्को लागि गर्छौँ, तर मानिसहरूले बुझ्दैनन् क्या। अनि
समाजमा नि अहिले के छ भने सकारात्मक भन्दाखेरि धेरै नकारात्मक टीका टिप्पणी चलिरहेका छन् होइन।
हजुर,
हुनसक्छ तपाईँले पनि अब कथा भन्नुहुन्छ, तपाईँको पछि पनि अब टीका टिप्पणीहरू भइरहेकै होला। अन्त यो समाजलाई चाहिँ एउटा सभ्य समाज बनाउनको लागि चाहिँ होइन, एउटा सुन्दर सभ्य शान्ति शुद्ध समाज बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रा जो समाजका मूल व्यक्तिहरू छन् नि, उनीहरूबाट नै धार्मिक प्रवृत्ति ल्याउन जरुरी छ।
कस्तो भने घरको मूल सदस्य जो बाबा हुन्छन्, घरको सबैभन्दा ठुलो व्यक्ति, उनी धार्मिक भए भने घर परिवारमा पनि त्यस्तै वातावरण बन्छ नि त। त्यसैले समाजमा पनि नेता भए होइन, गाउँका ठुला ठुला व्यक्तिहरू भए, यदि उहाँहरूदेखि नै एउटा धार्मिकता, एउटा आफ्नो धर्मलाई बुझ्ने त्यस्तो यदि कार्य हुन्छ भने चाहिँ समाजले पनि नकारात्मकलाई छोडेर सकारात्मकतालाई नै अपनाउँछ होला जस्तो लाग्छ मलाई।
अब आउने पुराणमा त अब यो सामाजिक पुराण छ होइन, खप्पिस खप्पिस कथावाचकहरू पनि निम्त्याइएको छ एउटा एज अ अब अतिथिको रूपमा।
हजुर। हजुर।
त्यस्ताको अगाडि तपाईँले आफूले कथा भन्न पाउँदा होइन, पुरै कथा भन्न पाउँदाखेरि तपाईँलाई त्यति बेलाको लागि कस्तो फिल भइरहेछ अहिले?
मलाई अत्यन्त हर्ष भइरहेको छ, किनभने उहाँहरूको सामु त म एकदम सूर्यको अगाडि जुग्नुको समान छु नि त है, सूर्यको अगाडि जुनकिरीको समान छु म। उहाँहरू ज्ञानको भण्डार हुनुहुन्छ, म त एउटा सूर्यलाई दियो देखाए समान मात्रै हो, तर पनि मलाई अवसर दिनुहुँदैछ यस्तो सानै उमेरमा भनौँ है, ज्ञान पनि सानै थोरै छ, उहाँहरूभन्दा धेरै कम्ती छ, अझै लिँदैछु। त यस्तो सानो उमेरमा मलाई यत्रो ठुलो उहाँहरूले उपलब्धि दिनुहुँदैछ भनौँ, यत्रो ठुलो मौका दिनुहुँदैछ, त्यसको लागि एकदमै खुसी छु म।
अच्छा, तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर।
आजकल अब जग्गा जग्गामा पुराण लाग्छन् होइन, पुराण लाग्दाखेरि अब सङ्गीतमय पुराण हुन्छ अनि एकदम त्यो अब भजन बजाएर है, भजन गायकहरूलाई ल्याएर अनि त्यो बेलुका जुन बेलुकाको कार्यक्रमहरू हुन्छ त्यो त प्रायः प्रायः नै सङ्गीतमय कार्यक्रम हुन्छ होइन।
हजुर। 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 हजुर।
दिउँसो पुराण सुन्ने व्यक्तिहरू एकदमै कम्ती देखिन्छ अहिलेको समयमा हगि। बेलुका फेरि त्यो अलिकति सङ्गीतलाई अँगाल्नको लागि धेरै जग्गाबाट आउँछन्, ए जहाँ जानुपर्छ त्यहाँ आज भजनमा नाच्नुपर्छ भनेर।
हजुर, हजुर।
के ठिक हो यो?
ठिकै हो, यदि हजुरले भगवानको भजनमा भगवानलाई स्मरण गरेर भगवानको लागि नृत्य गर्नुहुन्छ भने भगवानको लागि नृत्य गर्ने मीराबाईले त भगवानलाई प्राप्त गर्नुभयो भने हामी पनि भगवानको लागि नृत्य गर्न आउँछौँ भने एकदम ठिक हो जस्तो लाग्छ।
आगामी 22 तारिकदेखि पुराण हुँदैछ, कथावाचिका तपाईँ नै हुनुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई एकदम हार्दिक निमन्त्रणा छ। आज हजुरहरूकै छोरी कालेबुङको होइन, आफ्नै छोरी सम्झेर हजुरहरू सबैजना आइदिनु होला। म त हजुरहरूकै छोरी हो, सानै छु, मबाट भुल पनि हुन्छ, त्यसलाई पनि क्षमा गरेर सबै आएर भगवानको दर्शन गरी दिव्य कथामा आइदिनु होला भन्न चाहन्छु।
उत्साह कतिको छ? 22 तारिक आइहालोस् भन्ने भएको छैन?
हजुर, हुँदैछ।
कहिले आउँछ जस्तो भएको छैन होइन?
हजुर, हजुर,
अनि त्यसमा अब के छ भने स्टार्टिङदेखि नै तपाईँले कथा भन्नुहुँदैछ।
हजुर,
रामकथामा तपाईँले रामायणको त अब धेरैवटा चरित्रहरू छ, धेरैवटा वाङ्मयहरू छ त्यहाँ होइन।
हजुर।
कुन कथालाई चाहिँ तपाईँले स्पेसल वाचन गर्नुहुन्छ या भन्नुहुन्छ?
त्यस्तो स्पेसल यो मात्रै भन्छु भन्ने त हुँदैन, किनभने हजुर त्यस्तो हजुर सबै आउँछन्, किनभने अब कथा भनिसकेपछि केवल एउटा कुरालाई मात्रै लिएर चल्न मिल्दैन।
सुन्दरकाण्ड, अयोध्याकाण्ड यी सबै आउँछन्।
संसार भगवानको जो यो कथा छ त्यो कथामा जति कुराहरू छन् त्यो सबै कुरालाई हामीले भन्न आवश्यक छ। किनभने कस्तो हुन्छ भने मान्छेहरूले केवल एउटा मात्रै कुरालाई जब भन्छन् तब गलत धारणा लिन्छन्। त्यो हुँदाखेरि जति पनि कथा छ सबै कथालाई म भन्ने छु, कुनै एउटा विशेष कुनै कथा छैन।
अच्छा, एउटा अहिले भनाइ के चलिरहेछ भने पुराण हुन्छ, सङ्गीतमय पुराण हुन्छ, झाँकीको पनि चलन छ हगि।
हजुर,
जग्गा जग्गाबाट हामीलाई यस्तो टिप्पणीहरू आएको थियो कि कहिले पनि मनुष्यले चाहिँ भगवान्को रूप धारण गर्न सक्दैन।
हजुर,
जस्तै अब हामी झाँकीमा त बनाउँछौँ नि त, मनुष्यले भगवान् चाहेर पनि ऊ भगवान् हुन सक्दैन र त्यो झाँकी चाहिँ नगरे हुन्थ्यो भन्ने एउटा समाजमा यो चर्चा चलिरहेछ।
हजुर, हजुर, हजुर।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
कस्तो भने हजुर वृन्दावन अयोध्या जानुभयो भने त्यहाँ अहिले पनि सन्तहरूले के गर्नुहुन्छ भने साना साना नानीहरूलाई ल्याएर होइन, केटाकेटी छोराछोरीलाई ल्याएर भगवानको स्वरूप बनाएर राखेर दर्शन गरेर पूजा गर्ने चलन छ। त्यो किनभने जब कुनै व्यक्तिले भगवानको रूप धारण गर्छ नि तब त्यो व्यक्तिलाई मानव भनेर नहेरौँ, भगवान भनेर हेरौँ। यो हो कि जो मान्छेले झाँकी गर्छ ऊ पनि मर्यादामा बस्नुपर्छ होइन, तर अहिले पनि सन्तहरूले त्यसरी गर्नुहुन्छ। कसरी भने त्यसलाई रूप दर्शन, जसरी भगवानको रूप बनाएर अनि त्यसको दर्शन गर्ने अहिलेसम्म पनि चलन छ। त सन्तहरूले त गलत गर्नुभएको होइन होला जस्तो लाग्छ। यो हो मर्यादामा रहेर गर्नुपर्छ, यो होइन भगवानको रूप लिएको छ अनि नाना प्रकारले उफ्रिएर नृत्य गरेर, त्यो मलाई पनि ठिक लाग्दैन। तर संयम रूपले जसरी भगवानको चरित्र जस्तो छ त्यस्तो रूप भगवान रामको रूप बनाइसकेपछि राम जस्तै मर्यादामा रहेर यदि आउँछौँ भने, आउनुहुन्छ भने एकदम स्वीकार छ।
जस्तै कि अब तपाईँ त एउटा सानै उमेरमा अघि आमा बाबाको प्रेरणा पाएर या गुरुहरूको एउटा आशीर्वाद पाएर तपाईँले यो जुन यात्रा गर्नुभयो, यो यात्रा मोटामोटी तपाईँले अब यात्रा गरिसक्नु भएको जस्तो एउटा अनुभूत भइरहेछ होइन। त तपाईँलाई देखेर, तपाईँको प्रेरणा लिएर अझै हामी पनि कीर्ति किशोरी जस्तै हुन चाहने, त्यसै गरी संस्कृत पढ्न चाहने, आध्यात्मिकपट्टि जान चाहने ती बालबालिका तपाईँका उमेरका नानीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कीर्ति किशोरी जस्तै बन्छु भनेर चाहिँ नसोच्नु, कीर्ति किशोरी भन्दा राम्रो बन्छु भनेर सोच्नु। र यदि त्यस्तो सोच छ भने एकदम स्वागत छ। भगवानको भजन गर्नु, भगवानको कथा गर्नु यो बडो सुन्दर कुरा हो जस्तो लाग्छ, किनभने अहिलेको युवा पिँढीलाई यो आवश्यक पनि छ। अहिलेको युवा पिँढीहरू, मेरै उमेरका युवा पिँढीहरू जो छन् उनीहरू गलत बाटोमा लागिरहेका छन्। त त्यो गलत बाटोबाट ल्याउन ठुलो मान्छेले सक्छ जस्तो लाग्दैन मलाई। किन भन्नुहुन्छ भने हामी भनेको एउटै उमेरको हो, हामी बुझ्न सक्छौँ नि त।
गफ मिल्छ।
हजुर, गफ मिल्छ, उनीहरू के सोचिरहेका छन् हामी बुझ्न सक्छौँ। ठुलो मान्छेले हो बुझ्ने प्रयास गर्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, बुझ्नु पनि हुन्छ होला, तर 100% बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यही कारण युवा पिँढीहरू चाहिँ एकदम यो मार्गमा आउनुपर्छ, म जस्तो होइन, अझै मभन्दा राम्रो बन्छु भनेर सोचेर आउनुपर्छ जस्तो लाग्छ।
र दर्शकबिन, अहिले हामीले जुन आध्यात्मिक चर्चा गरेको थियौँ आदरणीय नानी कीर्ति किशोरी यानि कीर्तिका सापकोटासँग, उहाँको भनाइ तपाईँहरूले सुन्नुभयो। यदि कुनै संस्कार घरमा राम्रो संस्कार ल्याउनु छ भने घरको मूल मान्छे यानि घरको मूल खाँबो जो हुनुहुन्छ उहाँ संस्कारी हुनुपर्छ भन्ने उहाँले जुन एउटा कुरा राख्नुभयो। साथसाथै आध्यात्मिकपट्टि जाँदाखेरि आध्यात्मिक ज्ञान लिँदाखेरि त्यसको सुकुन अर्कै छ र यसलाई आध्यात्मिकपट्टि जो जान चाहन्छ उसलाई टिका टिप्पणी पनि नगरिदिने नानी कीर्ति किशोरीले अहिले हामीसँग बात गरिसक्नुभयो भने आगामी फरवरी 22 तारिकदेखि लोवर बमबस्तीको टारी गाउँमा रामकथावाचक भइरहेछ, भव्य रूपमा यो पुराण लागिरहेछ भने मेरै छेउमा हुनुहुन्छ कीर्ति किशोरी, जो 17 वर्षको उमेरमा ब्यासमा बसेर, हुन त सायद उहाँको यो दोस्रो ब्यास हो, उहाँले अन्तर्राष्ट्रिय स्तरमा नेपालमा यानि काठमाडौँमा पनि पुराण भनिसक्नु भएको छ भने आफ्नै गाउँमा आफ्नै ठाउँमा उहाँले रामकथा को रामायणको पुराण उहाँले भन्न गइरहनु भएछ र सम्पूर्ण दर्शकहरूलाई हाम्रो टोलीले पनि आइदिनुहोस् कीर्ति किशोरीको मनोबल बढाउनको लागि आध्यात्मिक ज्ञान, आध्यात्मिक महायज्ञ महाहवनमा हामी पनि सरिक भएर हामी पनि त्यहाँ आएर हामी पनि केही कुरा सिकेर जाउँ भन्ने तपाईँहरूसँग नम्र निवेदन गर्न चाहन्छु।